यी क्षेत्रहरूमा चाहिँ चौधरीहरूले चाहिँ नामै निकाल्न सक्दैन। किन सक्दैन भन्दा तिनीहरूको मानसिकतामा ठुलो असर परेको हुन्छ। सम्पूर्णमा न्यानो अभिवादन। आज पनि तपाईहरुकै प्रिय मित्र तिलकराम चौधरीले निकै नै राम्रो भिडियो लिएर आएको छ। यो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। विशेष गरी यो भिडियो आज मैले चौधरीहरूको लागि पनि बनाएका है त। तपाईँ हामी सबैलाई थाहा छ हैन, नेपाल सरकारले नै हैन मान्यता प्राप्त जुन निजामती सेवा, शिक्षा सेवा आयोग जस्ता जुन आयोगहरू हुन्छ हैन, त्यसमा चौधरीहरु निकै नै पछाडि परेका छन्। अर्थात् यी क्षेत्रहरूमा चाहिँ चौधरीहरूले चाहिँ नामै निकाल्न सक्दैन। किन सक्दैन भन्दा तिनीहरूको मानसिकतामा ठुलो असर परेको हुन्छ। पढ्न खोज्छन् तर पढेको कुराहरू दिमागमा बस्दै बस्दैन, टिक्दै टिक्दैन क्या। किन त्यस्तो भएको त? अब जाउँ है त। चौधरीहरू विशेष चौधरीहरू समाजमा के हुन्छ भने हैन, कमाउँछन्, दिउँसो काम गर्छन् हैन, बेलुकातिर यसो रक्सी भट्टी अर्थात् रक्सी बेच्ने ठाउँमा गएर हैन टुवा खाएर आउँछन् हैन। अनि जुन अब दिनभरि जुन थकान महसुस भएको हुन्छ हैन, जुन बाहिरमा सुनेका कुराहरू के के इत्यादि कुराहरू हुन्छ हैन, त्यो सबै घरमा आएर पोख्छन् क्या, झैँ झगडा गर्छन्, आफ्नै श्रीमान श्रीमतीसँग झैँ झगडा गर्छन् हैन। त्यसै गरी अर्को के हुन्छ, छोराछोरीमा झैँ झगडा गर्छन् हैन। अनि त्यसै गरी ती झैँ झगडाले छरछिमेकलाई पनि ठुलो असर पर्छ। यता हाम्रो समाजमा पनि हैन, हाम्रो छरछिमेकमा पनि त्यस्ता चौधरी दाजुभाइ हैन, अङ्कलहरू हुनुहुन्छ हैन, बुवाहरू हुनुहुन्छ हैन। के गर्नुहुन्छ भने रक्सी खाएर आउनुहुन्छ हैन, अनि पढ्ने बेलामा हैन साँझ पख चाहिँ हल्ला गर्दै बस्छन् क्या। के भन्नु अब अलिक थोरै भने हैन थाहा छ नि तपाईँहरूलाई पनि हैन, हामीले केही उहाँहरूलाई सम्झाउँदा पनि हैन हामीले भनेको कुराहरू मान्नु नै हुन्न, उल्टै हामीलाई नै झन् अब ठुलो मान्छे भएको, पढेर ठुलो मान्छे भएको भनेर भन्नुहुन्छ क्या। के गर्नु अब त्यस्ता मान्छेसँग बोली लाग्नुभन्दा नलागेको राम्रो, बेस नबोलेकै राम्रो भनेर हामी पनि छोडिदिन्छौँ, त्यसै गर्नु। तर एउटा कुरा के ख्याल गर्नु भनेपछि हैन, जसले रक्सी खान्छ उहाँहरूको लागि है यो चाहिँ। तपाईँहरू रक्सी खानुहुन्छ, तपाईँहरूले जुन रक्सी खानुहुन्छ त्यसले हैन तपाईँहरूकै परिवारलाई घात गर्छ क्या। तपाईँहरूले एउटा कुरा सम्पत्तिको नाश गर्नुहुन्छ है, अनि तपाईँहरूले जुन रक्सी खानुहुन्छ त्यो रक्सी खाएको देखेर तपाईँहरूकै छोराछोरी पनि बिग्रिन्छ, त्यो दोस्रो कुरा। अनि तपाईँहरूले हैन रक्सी खाएको बेला छोराछोरीलाई पढ्नु भन्नुहुन्छ, पढ्नु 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 भनेर, तर तपाईँले पढ्नुभयो, त्यो तेस्रो कुरा बिग्रिन्छ। अनि तपाईँहरूले सुन्नुहोस्, तपाईँको छोराछोरीमा नकारात्मक असर पर्छ क्या। भन्नुको अर्थ तपाईँले यदि हैन रक्सी खाएर आउनुभयो भने तपाईँको छोरा पनि हैन पछि गएर त्यहीँ जडिया बन्छ कि गजेडी बन्छ कि मान्छेलाई मार्दै हिँड्छ, यो कुराहरू भन्छ है। त्यस कारणले तपाईँहरू यदि रक्सी खानुहुन्छ भने म के भन्न चाहन्छु भिडियोबाट, रक्सी चाहिँ नखानु होला। यदि तपाईँहरू हैन दिनभरि काम गर्नुहुनुभयो हैन, यदि दिनभरि काम गर्नुहुनुभयो हैन, यदि खानै चाहनुहुन्छ भने त्यो मात्नै गरेर नखानु क्या, थोरै दबाईको रूपमा खानु होला हैन। भन्छन् नि कतिले हैन, जस्तै यो रक्सी भनेको औषधिको पनि काम गर्छ हैन, औषधिको काम गर्ने भनेपछि ठ्याक्कै औषधि जति हो क्या, थोरै खानु होला हैन, झैँझगडा नगर्ने गरी, छोराछोरीलाई कुनै पनि असर नपुग्ने गरी हैन, गाउँ समाजमा भएका व्यक्तिहरूलाई कुनै पनि असर नगर्ने गरी हैन। त्यसै गरी तपाईँहरूको समाजमा कोही कोही पढ्ने मान्छेहरू केटाकेटीहरू पनि छैन, तपाईँको भतिज भतिजा हुनसक्छ हैन, तपाईँको भाइ हुनसक्छ हैन, तपाईँको छोराछोरी हुनसक्छ, हो तिनीहरूको पढाइमा चाहिँ कुनै पनि असर नपार्नु होला क्या। तपाईँहरूको सानो गल्तीले हैन त्यो समाजै बिग्रिन्छ। मैले आफ्नै समाजमा हैन यसो देख्ने गर्छु, पहिले हाम्रो गाउँको समाजको हैन, आफ्नै गाउँको है भाइ बहिनीहरू भाइहरू चाहिँ केही पनि खान्थेन क्या, कस्तो सोझो छ हाम्रो गाउँका हैन भाइहरू दाजुहरू भन्ने सोच्थ्यो क्या हामी चाहिँ। म चाहिँ सोच्थेँ, अरूले सोच्ने नसोच्ने, म चाहिँ सोच्थेँ, तर अहिले पुरै बिग्रिसकेको छ। एकजनाको देखेर अर्कोले पनि खान थालिसक्यो क्या। के गर्नु, हामीसँग साथीहरू होइन, मसँग हिँड्ने साथीहरू पनि होइन, कतिपय साथीहरूले अब रक्सी खान थालिसके। त्यो समय हो क्या, समयले परिवर्तन गर्ने, तर आफू पनि सोचेर हिँड्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त्यो पनि कुरा। आफूले जे सोच्यो नि, आफ्नो मनमा जे इच्छा जाहेर गर्यो नि त्यही कुरा गर्ने हो क्या हाम्रो मनले।
हाम्रो मनले नखाऊ भनेपछि कसले खान्छ? अहिले चाहिँ यस्तो हो क्या, किनभने नि साथीहरूसँग जानुहुन्छ होइन, साथीहरूले एउटा साथीले के भन्छ भने ल खाऊ न थोरै, के हुँदैन, आज खाए के हुन्छ। तर आज खुवायो साथीले, भोलि पनि भन्छ खुवाऊ, पर्सि पनि भन्छ खुवाऊ, 3-4 दिन भन्छ खुवाऊ, तर पछि जब बानी बस्छ नि होइन, त्यसपछि तपाईँहरूको सम्पत्ति पैसा जुन कमाउनुहुन्छ त्यसमै सकिन्छ। त्यस कारणले म यो भिडियोबाट के सजेसन गर्न चाहन्छु भने रक्सी नखानु होला होइन। त्यो रक्सी खाएर तपाईँहरूको मानसिकतामा निकै नै नकारात्मक असर पर्छ हो। यही नकारात्मक असरले गर्दा नै होइन हामी चौधरी समाजमा अर्थात् चौधरीहरू चाहिँ होइन, विशेष गरी यो लोकसभातिर शिक्षा सेवातिर होइन धेरै नाम निकाल्न सकेका छैनौँ क्या, यही हो रिजन। त्यस कारणले म यति आग्रह गर्न चाहन्छु होइन है, अगाडि बढ्नु होला होइन, राम्रो काम गर्नु होला। सरकारले जुन तोकेका क्षेत्रहरू छन् त्यसमा राम्रो ठाउँमा नाम निकाल्नु होला है त। आफू पनि पढ्नु होला, अरूलाई पनि पढ्नु दिनु होला, आफू पनि सप्लिनु होला, अरू छोराछोरी पनि सपार्नु होला, आफ्नो छोराछोरीलाई पनि सपार्नु होला। यही भन्न चाहन्छु यो भिडियोबाट। यो मेरो मनमा लागेको कुराहरू होइन, तपाईँलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला है त। यस्तै यस्तै भिडियोहरू म प्रायः जसो होइन लिएर आउने गर्छु होइन, तर के गर्ने होइन, यो साथीहरूले नै होइन, तपाईँ जस्तै साथीहरूले नै होइन यदि सहयोग र साथ दिनुहुन्न क्या है, यसो सहयोग गर्नु होला, साथ पनि दिनु होला होइन। अब कमेन्ट तपाईँले यो भिडियोहरू मैले बनाएको जुन भिडियोहरू छन् होइन कस्तो लाग्छ होइन, त्यो सबै सुनेर होइन कमेन्ट पनि प्रतिक्रिया दिनु होला है त यो भिडियोबाट। अनि तपाईँले यदि यो भिडियो मन परेको छ भने लाइक सेयर सब्सक्राइब पनि गर्नु। अनि एउटा कुरा, यदि तपाईँहरूलाई होइन यदि म्याथ साइन्स भयो होइन यस्ता कुराहरू कुनै पनि सब्जेक्टमा यदि होइन अप्ठ्यारो लागेका छन् भने कमेन्ट गर्न सक्नुहुन्छ है त। म त्यसको पनि भिडियो बनाएर ल्याउनेछु, किनभने म भनेको आफै साइन्स टिचर म्याथ टिचर पनि हो क्या। त्यस कारणले होइन टेनसम्म केही होइन 10 क्लासमा पढ्ने भाइ बहिनीहरूलाई पनि होइन यदि केही अप्ठ्यारो छ भने त्यस्ता कुराहरू कमेन्ट गर्नुलाई म सोल्युसन गरेर पठाइदिन्छु है। हस् त, आज यति भन्दै म पनि होइन यस भिडियोबाट बिदा हुन चाहन्छु होइन। माया गर्नु होला होइन, धन्यवाद।